सबैलाई नमस्ते। मेरो पर्सेप्सनमा आज एउटा कुरा चाहिँ तपाईँहरूमाझ चाहिँ राख्न गइरहेको छु होइन। एउटा भगवान एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ मेरो पर्सेप्सन चाहिँ तपाईँहरूमाझ चाहिँ राख्दैछु होइन। कतिपय मान्छेहरू यो दुनियाँमा कस्तो रहेछ भन्दाखेरि चाहिँ मैले पनि आफ्नो सोसाइटीमा धेरै ठाउँहरूमा मैले मान्छेहरू त्यस्तो भेटेँ होइन, जहाँ भगवान भन्ने चिज चाहिँ अस्तित्वमा छैन, यो मानव निर्मित एउटा काल्पनिक कुराहरू हो। मान्छेले नै यसलाई शास्त्रहरू लेखियो, लेखेर अगाडि बढेको हो। अनि उसले आफूले आफूलाई चाहिँ सिभिलाइज्ड गर्ने क्रममा चाहिँ कुनै न कुनै अवस्थामा कहीँ न कतै चाहिँ एउटा विश्वास त जगाउनु पर्ने थियो होइन। बाँच्नको लागि एक किसिमको आधार चाहिँ चाहिने थियो त्यो अवस्थामा। भने उसले के गर्यो भन्छ भन्दाखेरि चाहिँ बिस्तारै चेतनाको विकास हुने क्रममा उसले काल्पनिक एउटा शब्दको निर्माण गर्यो, विचार निर्माण गर्यो, एउटा साइकोलोजीको विकास गर्यो, जहाँ भगवान भन्ने शब्द राखियो। र भगवान भन्ने शब्द राखिएपछि चाहिँ के भयो भन्दाखेरि उनीहरूले बाँच्नको लागि एउटा आधार पायो। कस्तो आधार भन्दा जब सेल्फ कन्सियसनेसको विकास कम्प्लिटली मानव जातमा भयो भने राइट र रङलाई चाहिँ छुट्याउन सक्ने क्षमताको विकास भयो, लजिकको विकास भयो। अनि ऊ मर्छ एकचोटि भन्ने कुराको पनि उसलाई आभास भयो। ऊ जन्मिन्छ, सङ्घर्ष गर्छ र यो धरतीमा उसको केही समय मात्र आयु छ, त्यो आयु पश्चात चाहिँ ऊ मरेर जान्छ भन्ने कुराको उसलाई चाहिँ भान भयो है। त्यो भान भइराख्ने क्रममा चाहिँ उसले के गर्यो भने जब चेतनाको विकास भइरहेको छ तब ऊ मृत्युदेखि चाहिँ डराउन थाल्यो। मृत्युदेखि चाहिँ किन डराउन थाल्यो भन्दाखेरि चाहिँ किन डरको पैदा भयो त भन्दा पेनको कारणले उसमा डर पैदा भयो क्या। यो धरतीमा मेरो अस्तित्व रहँदैन भन्ने कुराको आधारमा उसलाई डर पैदा भयो क्या। फेरि फर्किएर यो धरतीमा म यसरी नै आउँछु भन्ने कुराको डरले उसलाई के गर्यो, गहिरो अझ त्यो डरलाई के भयो, पैदा भयो क्या। अनि अर्को कुरा के छ भन्दा जन्मिएर जीवन जिराख्ने शैली या त्यो अवस्थामा उसले जति पनि आफ्नो मेमोरी बनाएर ऊ जान्छ, लिएर जान्छ, या उसले त्यो मेमोरी कलेक्ट यो इन्फर्मेसन्स लिइराखेको हुन्छ, तब उसले हरेक किसिमको चिजलाई चाहिँ महसुस गर्छ र उसले आफूलाई के गर्छ, रमाइलोतर्फ चाहिँ उसले आफूलाई लग्न थाल्छ। लगे पछाडि चाहिँ उसमा एउटा चेतनाको के विकास हुन्छ अर्को भने यो अत्यन्तै राम्रो छ, यो धरतीमा बाँच्नुपर्छ, जिउनुपर्छ, जीवन भनेको यो भन्ने कुरा चाहिँ त्यसको चिज उसलाई चाहिँ भान हुन्छ हैन, महसुस हुन्छ। अब त्यसले त्यहाँ डर पैदा गर्छ। के डर पैदा गर्छ भने म मरेँ भने यो चिज पाउँदिनँ। अनि अर्को दुखाइ, पेन। जब कन्सियसनेसको विकास भइरहेको छ, भइरहेको छ, भइरहेको छ, तब के भइरहेको छ भने मान्छेले दुखाइ आफूमा महसुस गरेको छ। त्यो दुखाइले के भएको हो भने म सहन सक्दिनँ, म बस्न सकिरहेको छैन भन्ने कुराको भान दिइरहेको छ। अर्थात् एक किसिमको डर, मृत्युलाई इन्डाइरेक्टली होस् या डाइरेक्टली जनाइरहेको छ। तसर्थ त्यो डर पैदा भएको छ क्या सिभिलाइज्ड हुने क्रममा। त्यो डर पैदा भइराख्ने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ कम्प्लिटली त्यो मानव जातले चाहिँ के गर्यो, भगवान भन्ने शब्द या काल्पनिक एउटा अवस्थालाई सिर्जना गर्यो, या व्यक्तिलाई या मूर्तिलाई या कुनै पनि चिज छ, जुन चिज छ सर्वश्रेष्ठ भनिन्छ, सुप्रिम पावर छ जुन हामीभन्दा बियोन्ड काम गर्छ, जुन हाम्रो चेतनाभन्दा परको कुरा हो। त्यो चिजको उसले काल्पनिक के भयो, कथा बनायो, उसले शास्त्र लेख्यो, हैन। त्यो शास्त्र लेख्दै जाने क्रममा चाहिँ उसले के के कुराहरू राख्यो भन्दाखेरि चाहिँ भौतिक जीवनलाई कसरी साकार गर्न सकिन्छ, जीवन जिराख्ने अवस्थामा यसलाई सहज कसरी गर्न सकिन्छ भनेर शास्त्रका विभिन्न विधाहरू चाहिँ अलग अलग ढङ्गले मानव जातले लेख्यो। त्यो लेख्दै जाने क्रममा चाहिँ कम्प्लिटली भगवानलाई डिफाइन गर्न नसकिएपछि उसले परब्रह्मको अवस्थालाई सिर्जना गर्यो, हैन। त्यो परब्रह्मको अवस्थालाई सिर्जना गरिसकेपछि त्योभन्दा के पर के छ भन्दाखेरि चाहिँ nothingness, beyond our limitations, हैन। हाम्रो दिमागले सोच्न सक्ने क्षमताभन्दा परको कुरालाई राख्यो। किन ऊ त्यो लेख्ने व्यक्ति स्वयं नै त्यो जान्दैन थियो क्या। तसर्थ के भनियो, त्यहाँ शास्त्र लेख्यो, विधि विधानहरू लेखियो, जीवन जिउने शैली अगाडि बढाइयो र त्यसमा सबभन्दा ठुलो एउटा चिज राखियो, मृत्यु र पुनर्जन्म। मृत्युदेखि मान्छे डराउँछ, मैले अघि नै पनि एक्सप्लेन गरेँ डर कसरी पैदा भयो भनेर। त्यो मृत्युदेखि मान्छे डराउँछ र ऊ मर्न चाहँदैन। त्यो मर्न नचाहिरहेको अवस्थामा उसलाई पुनर्जन्म या भन्नुपर्दा मृत्युलाई कसरी जस्टिफाई गर्ने त? मान्छे जन्मिन्छ, मर्छ, फिनिस्ड, त्यसपछि उसको अरू केही पनि चिज छैन। मृत्युलाई सम्झ्यो भने त each and every seconds of their life difficult भइहाल्छ, गाह्रो हुन्छ जिउनुलाई। सो यसलाई कसरी जस्टिफाई गर्ने त? मान्छे भनेको त जिज्ञाशील छ, किन कन्सियसनेसको विकास भएको अवस्थादेखि चाहिँ जिज्ञाशील छ मान्छे। तसर्थ उसले आफैले आफूलाई सेटिस्फाई त गर्नु पऱ्यो नि त। जस्तै 1 2 3 4 5 6 7 8 9 काउन्ट गर्दै जानुहोस्, एउटा अवस्था हुन्छ जहाँ तपाईँ भन्न सक्नुहुन्न, तर आफूले आफूलाई जस्टिफाई या सेटिस्फाई त गर्नु पऱ्यो नि त। गर्दाखेरि के इन्फिनाइट भन्यो या इन्फिनिटी भन्थ्यो या अनडिफाइन्ड भन्यो या इनडिटर्मिनेन्ट फर्म भन्यो, तर भन्न चाहिँ भन्यो नि त। के के भनेको भए त के हुन्थ्यो भन्दाखेरि जस्टिफाइड हुन्थेन, सेटिस्फाई हुन्थेन एन्सर। सो that के भन्यो, अनडिफाइन्ड, इनडिटर्मिनेन्ट फर्म, इन्फिनाइट, हैन, के भन्छ अनन्तसम्म भन्ने कुरालाई उसले जस्टिफाई गर्यो। त्यसरी नै उसले मृत्युलाई डिफाइन गर्नको लागि मृत्युबाट डरे, मानवजात भोलि डराउनेछ, डराएपछि उसलाई जिउन गाह्रो हुनेछ, मानव सभ्यतालाई कसरी अगाडि लग्ने त भन्दा उसले समूह, हैन, ग्रुपिजमको कुराहरू भए, सभ्यताका कुराहरू भए, समाजका कुराहरू भए, सम्प्रदायका कुराहरू भए, राष्ट्रका कुराहरू भए, यी सबै चिजको सृजना हुनुको रिजन त्यो छ क्या। किन कन्सियसनेस विकास भइसकेपछि एक्लो जिउन गाह्रो भएको छ क्या मानवजातलाई, हैन। त्यो भइरहेको अवस्थामा ऊ जाने क्रममा चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ रिइन्कार्नेसन अर्थात् पुनर्जन्मको कुरालाई ल्याएर त्यहाँ जोडियो क्या, है, त्यहाँ जोडियो। त्यो जोडिने क्रममा then मान्छेहरू चाहिँ सेटिस्फाई भयो। कसरी सेटिस्फाई भन्दा तपाईँको जन्म हुनेछ, यो तपाईँ यो धरतीमा आउनुहुनेछ, तपाईँले कर्म काण्ड आफ्नो कर्महरू यहाँ गर्नुहुनेछ र कर्म अनुसारको तपाईँले फल पाउनुहुनेछ। अनि एउटा अवस्था आउनेछ जहाँ तपाईँको शरीरले आत्मालाई त्याग दिनेछ, आत्मा शरीरबाट निस्किनेछ र आत्माको अवस्था आत्मा र परमात्मा अर्थात् परब्रह्म, आत्मा परमात्मामा चाहिँ मिलन हुनेछ र पूर्णतया यो जमिनमा धरतीमा नयाँ योनिबाट चाहिँ फेरि उसको जन्म, धेरै जन्महरू चाहिँ काटिसकेर फेरि यो धरतीमा के हुनेछ, उसको पुनः जन्म हुनेछ भन्ने कुरालाई चाहिँ डिफाइन गर्यो। त्यो डिफाइन गरिसकेपछि चाहिँ मानवलाई के भयो भन्दाखेरि चाहिँ मर्न सजिलो भयो। यो चाहिँ काल्पनिक के व्यक्तित्वहरूले कुरालाई यसले डिफाइन गर्छ। यसको रियालिटी म अर्को भिडियोमा एक्सप्लेन गर्नेछु है तपाईँहरूलाई। धन्यवाद।